यस सम्मेलनमा उपस्थित अतिथि मित्रहरू र उपस्थित सम्पूर्ण कमरेडहरू र साथीहरू, सबभन्दा पहिला त म बुद्धिजीवी सङ्गठनको, नेपाल बुद्धिजीवी सङ्गठनको छैटौँ राष्ट्रिय सम्मेलनको राम्रो सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अघि पनि केही कुराहरू आयो। नेपालको राजनैतिक आन्दोलनको इतिहासमा बुद्धिजीवीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो नेपालमा मात्र होइन, संसारैभरि पनि। किनकि बुद्धिजीवीहरूले जनतालाई कतापट्टि डोर्याउने र जनमत कस्तो निर्माण गर्ने भन्ने कुरामा अहम भूमिका खेलेका हुन्छन्। त्यसकारण जनमतलाई सकारात्मक ढङ्गले रूपान्तरण गर्नको निम्ति बुद्धिजीवीहरूले जहिले पनि इतिहासका विभिन्न कालखण्डहरूमा हाम्रै इतिहासको पनि विश्व इतिहासको पनि महत्त्वपूर्ण भूमिका खेलेकै हुनाले ठुल्ठुला क्रान्ति, परिवर्तन, सामाजिक आर्थिक रूपान्तरण हुँदै आएको छ। मानव समाज विकासको नयाँ नयाँ चरणतिर अगाडि बढ्दै गएको छ। मैले नेपालको सन्दर्भमा पनि हिजो हामी जनयुद्ध र जनआन्दोलनको प्रक्रियामा, शान्ति सम्झौता र शान्ति प्रक्रियाको प्रक्रियामा, संविधान निर्माण र संविधान कार्यान्वयनको प्रक्रियामा पनि बुद्धिजीवीहरूले आफ्नो ठाउँबाट सकारात्मक योगदान गर्दै पनि आएका छन्। तर मैले बुद्धिजीवी सङ्गठनकै कुरा गर्नुपर्दा, नेपाल बुद्धिजीवी सङ्गठनकै कुरा गर्नुपर्दा हिजो हामी क्रान्तिको तयारीको सन्दर्भमा जुन सक्रियता, सङ्गठन अलिकति त्यति विस्तार भएको थिएन, तैपनि जो साथीहरू यसको नेतृत्व गर्नुहुन्थ्यो, जो यसमा सङ्गठित हुनुहुन्थ्यो, उहाँहरूको सक्रियता र उहाँहरूले विचार निर्माणका सन्दर्भमा, जनमत निर्माणको सन्दर्भमा, लोकतान्त्रिक अभ्यासको सन्दर्भमा पनि नेतृत्वदायी भूमिका खेल्नुहुन्थ्यो। क्रान्तिकालमा पनि त्यसरी नै धेरै अप्ठ्याराहरू, जटिलताहरू हुँदाहुँदै पनि भूमिगत रहेर भए पनि यो सङ्गठनलाई जीवित राख्ने र यो सङ्गठन मार्फत परिवर्तनलाई र क्रान्तिलाई योगदान गर्ने कुरा सक्रियतापूर्वक गरेको स्मरण म आज फेरि गर्न चाहन्छु। साथीहरू यहीँ हुनुहुन्छ, खिमलालजी लगायतका साथीहरू, उहाँहरू कहिले रोल्पा, कहिले रुकुम, कहिले कहाँ पुगेर भए पनि क्रान्तिलाई सहयोग गर्ने, जस्तोसुकै अप्ठ्यारा जटिलताको पनि सामना गर्ने स्पिरिटमा थियो। तर शान्ति प्रक्रिया पछि अझ त्यसमा पनि संविधान निर्माणको प्रक्रियासँगै बुद्धिजीवीहरूको सङ्गठनको त्यो सक्रियतामा कहीँ न कहीँ गतिरोध जस्तो देखा परेको महसुस हुन्छ। कहीँ न कहीँ दृष्टिकोणमा अस्पष्टता जस्तो, हिजो आफ्नो उद्देश्यप्रति जुन स्पष्टता हुन्थ्यो, हामी कता जाँदैछौँ, हामी के को निम्ति यो गर्दैछौँ भन्ने कुरामा जुन कन्फिडेन्स, आत्मविश्वास हुन्थ्यो, त्यो आत्मविश्वास यतापट्टि आएपछि कता कता चाहिँ घटेको, त्यो स्पष्टता, उद्देश्यप्रतिको स्पष्टता या विचारप्रतिको निष्ठा, सङ्गठनप्रतिको समर्पणमा कमी आएको महसुस हुँदै आएको छ। फेरि पनि तपाईहरूले सङ्गठनलाई जीवित राख्नको लागि जति मेहनत गर्नुभएको छ त्यो पनि अर्को पाटो मैले महसुस गरेकै छु। अहिले हामी खास गरी संविधान सभाबाट संविधान निर्माण भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुखताको कुरा हामीले गर्दै गर्दा हामी राजनैतिक रूपले नितान्त नयाँ चरणमा प्रवेश गरेका छौँ। हामी पुरानो ठाउँमा छैनौँ। हामीले परिकल्पना गरे जस्तो जनवादी क्रान्ति परम्परागत मोडेलमा त सम्पन्न भएन, तर नयाँ मौलिकतासहित, नेपाली विशेषतासहित हाम्रो आफ्नै नेतृत्व, त्याग र बलिदानका थुप्रै कीर्तिमानसहित यो फेरि सामन्तवादको अन्त्य गर्न, निरङ्कुश तन्त्रको अन्त्य गर्न चाहिँ सफल भयो र हामी लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश चाहिँ गऱ्यौँ। तर त्यो राजनैतिक परिवर्तनसँगै देशमा आर्थिक विकास र समृद्धिको जो अपेक्षा नेपाली जनताले गरेका छन् त्यसलाई पुरा गर्ने काममा अपेक्षा अनुसार भएको छैन भन्ने जनगुनासो या हामी बौद्धिक क्षेत्रमा चलेका चर्चा परिचर्चा टीका टिप्पणी पनि तपाईँ हामी सबैले सुन्ने गरेका छौँ। पक्कै पनि हामीले यो क्रान्तिपछि, लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि प्रगतिहरू गरेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा र अन्य क्षेत्रमा पनि प्रगति भएका छन्। तर त्यो क्रान्तिको अपेक्षा अनुसार जनताले त्यो युगान्तकारी परिवर्तनपछि निकै तीव्र गतिमा आर्थिक समृद्धि आउँछ होला भन्ने सोचे जति चाहिँ भएको छैन। म के भन्न चाहेको छु भने त्यो न्युमा, चाहे जति भएन भन्ने न्युमा समग्र क्रान्तिका उपलब्धिहरू, लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक र दूरगामी महत्त्वलाई अवमूल्यन गर्ने, अपमान गर्ने र इतिहासलाई फेरि पहिलेकै निरङ्कुशतातिर, फेरि सामन्ती तन्त्रतिर फर्काउने कसरतहरू पनि देखा परेका छन् र एउटा नकारात्मक भाष्य बनाउने कोसिस भइरहेको छ। हिजो लोकतन्त्रको निम्ति लामो सङ्घर्ष र बलिदान गरेका ठुला पार्टीहरू र ती पार्टीका नेताहरू र ती पार्टी एज ए होललाई अपमानित गर्ने, तिनीहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई चाहिँ महिमा मण्डन गर्ने कसरतहरू देखा परेका छन्। हामी सबैले यो कुरा दिनदिनैका मिडियाहरूमा या विभिन्न रूपमा हामीले देखेका छौँ, पढेका छौँ। त्यही प्रवृत्तिले अर्को भाष्य के बनाउँछ भने नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, नेपालका पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यहाँ नेपालमा बस्नुभन्दा बाहिरै जानु ठिक छ भन्ने मनोविज्ञान या मनोभावना र त्यसलाई उत्प्रेरित गर्ने चाहिँ कोसिस पनि भइरहेको छ। सच्चाइ त्यही हो त भन्दा बिल्कुल होइन। सच्चाइ त्यसको ठिक उल्टो छ। नेपालमा राजनैतिक पार्टी र नेताहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको उनीहरूले नै हो। र अहिले केही केही नयाँ नयाँ मान्छेहरू हामी नयाँ हामीले गर्छौँ भन्ने ठाउँ दिएको पनि तिनै ठुला पार्टीहरूको त्याग, तपस्या र बलिदानको परिणाम हो। इमान्दारी त यही हुन्छ कि त्यसरी नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेल नेल यातना, भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? बिल्कुल थिएन। उनीहरूले त पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि, आमा बाउलाई त सम्मान पो गर्नुपर्छ, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ। यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्त्व वर्गीय नै छ। हामी सामन्ती निरङ्कुश तन्त्रका पक्षपाती हो कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवादको पक्षपाती हो भनेर कित्ता छुट्याउनु पर्ने विषय हो यो। र यो कित्ता छुट्याउने र जनमत निर्माण गर्ने काममा बुद्धिजीवीहरूले आफ्ना कलमहरूलाई पनि, आफ्ना मन्तव्य र वक्तव्यहरूलाई पनि र आफ्नो सङ्गठन र सक्रियतालाई पनि त्यो नकारात्मक भाष्य बनाएर नेपाललाई, नेपाली जनतालाई विभ्रममा राख्ने, कन्फ्युजन पार्ने सबै खालका प्रयासहरूको प्रतिवाद गर्नु आजको प्रमुख दायित्व हो। यदि हामीले त्यसो गरेनौँ भने हिजो हामी क्रान्तिकालमा जो सक्रियता या जो त्याग र बलिदानको भावका साथ हामी जनताका बीचमा गएका थियौँ, हामीले त्यसो गरेनौँ। अहिले त्यो परिवर्तनको रक्षा गर्न र यो परिवर्तन मार्फत जनतालाई एउटा नयाँ समाजवादी उज्यालोतिर लैजाने कुराको पहल गरेनौँ भने त्यो इतिहासप्रति हामीले न्याय नगरेको ठहर्छ।